दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईंमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामी सँगै रहनुहोस्। सत्तारूढ गठबन्धनभित्र निकै ठुलो महाभूकम्प गएको छ दर्शक महानुभाव, यसबारेमा विशेष जानकारी। रवि लामिछानेलाई कसले कसरी फसाउन खोजेका थिए, प्रचण्ड थिए रवि लामिछानेलाई फसाउने मुख्य नायक, यसबारेमा पनि विशेष समाचार आएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति देउवाबीच खटपट र जसको फाइदा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भएको छ। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। देशका विभिन्न ठाउँमा भारी वर्षा भइराखेको छ। भारी वर्षाका कारण बाढी र डुबानको जोखिम रहेको छ। पछिल्लो एक घण्टामा मकवानपुर जिल्ला स्थित हेटौडा रजैया वर्षा मापन केन्द्र र आसपास केन्द्रमा मध्यमदेखि भारी वर्षा मापन भएको छ। धनुषा जिल्ला स्थित चिसापानी बजार वर्षा मापन केन्द्र र आसपास केन्द्रहरूमा मध्यमदेखि भारी वर्षा मापन भएको छ। बारा र रौतहट जिल्ला स्थित रजुवा र चन्द्रपुर वर्षा मापन केन्द्र र आसपास केन्द्रमा पनि मध्यमदेखि भारी वर्षा मापन भएको छ। म्याग्दी जिल्लाको दरबाग वर्षा मापन केन्द्र र आसपास मध्यमदेखि भारी वर्षा मापन भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। भारी वर्षा भएका क्षेत्र भएर बग्ने ससाना खोलाहरूमा आकस्मिक बाढी आउन सक्ने, होचा र डुबान भइरहने क्षेत्रका डुबान हुन सक्ने तथा कमजोर र भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको हो। दर्शक महानुभाव, त्यसैगरी अस्तिसम्म दुई ठूला दल मिलेर बनेको झन्डै दुई तिहाईको सरकारका विरुद्धमा नवोदित दल राष्ट्रिय स्वतन्त्र पार्टीसँगै नेकपा माओवादी केन्द्र पनि थियो। गृहमन्त्रीको राजीनामाका लागि रासोपाले उठाएको माग कति जायज र परिपक्व थियो भन्ने बेग्लै बहस होला, तर रासोपाले त्यहाँ कुनै पदाधिकारीको राजीनामा पत्र मागेको थिएन। उसले मुद्दा उठाएको थियो। राज्य संयन्त्रमा विभिन्न गिरोहहरूको कब्जा विरुद्ध उसले बोलेको हो। जब रासोपा बोल्दै गयो, माओवादीका लागि त्यो असहज बन्दै गएको छ। रासोपाले युवा जोस देखाइरहेको थियो, तर विपक्षी बेन्चमा उभिएका प्रचण्ड धेरै बेर टिक्न सकेनन्। उनलाई सत्ता पक्षको कित्तामा जान हतार भइहाल्यो। उनले कुनै पनि अर्थ नदिने गरी लेखिएको अल्छी कविताको अमूर्त कविता जस्तो तमसुकमा हस्ताक्षर गरिहाले। हुन सक्छ प्रचण्डलाई अग्नि सापकोटाको फैसलाको आउँदै गरेको लिखित पाठसँग डर थियो। हुन सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शिविर घोटालाको फाइल खोलिदिने डर थियो, अथवा बजेट समयमा पारित नभई आफ्ना कैयौं कार्यकर्ता भोकै मर्ने चिन्ता थियो। अझ यो भन्दा पनि बढी हुन सक्छ कि उनका घरधनी ठेकेदार शारदा प्रसाद अधिकारीको ठेक्कापट्टा तल बितल पर्ने भइसकेको थियो। आखिर जे भए पनि प्रचण्डले आफ्नो कित्ता रोजे। सत्ताको खरानी नजिक बस्ने बानी परेपछि प्रचण्ड गर्मीमा पनि चुलो र भट्टीमै पस्न मन पराउँछन्। नयाँ दल नयाँ जोस र जाँगरसहित आएको रासोपा र यसका जन्मदाता रवि लामिछानेलाई वैशाख जेठको 40 डिग्रीको घाम, पंखा नचल्ने गरी गरिएको लोडसेडिङ, लामखुट्टे, डेङ्गु ज्वरो, अप्रशोधित पानी अनि आधारभूत सुविधा पनि भएको कारागारको टहरामा हुलिएको छ। यो पंक्तिकारले पहिलो दिनदेखि नै भन्दै आएको हो कि रविलाई यसरी थुनाउने षड्यन्त्रमा प्रचण्ड पनि सामेल छन्। बाहिर आएर रविका समर्थकहरूको ताली र सहानुभूति खान सरकारको विरोध गर्ने, रविका पक्षमा बोले जस्तो गर्ने तर भित्रभित्रै षड्यन्त्रमा साझेदारी गर्ने उनको दोकला चरित्र कुनै अनौठो कृत्य होइन पनि। रविले राजनीतिमा लिएको स्थान तत्कालका लागि सबैभन्दा खतराको सूचक माओवादीको निम्ति हो। काङ्ग्रेस, एमाले र माओवादी एकल रूपमा चुनाव लड्ने हो भने प्रचण्डको राजनीतिक स्थान सबैभन्दा पहिला लोप हुनेवाला छ। प्रचण्डबाट धोका पाएको मत अब काङ्ग्रेस र वा एमालेमा फर्किने सम्भावना छैन। त्यस मतको अब एकल हकदार रासोपा हो। रासोपामा जे होस् जाँगर छ, नयाँपन छ, ताजापन छ र सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा यहाँ रवि लामिछाने छ। रवि लामिछाने पहिलोपटक चुनाव लड्दा नै देशभरिबाट 11 लाखभन्दा बढी मत घन्टीमा खसेको थियो। जनताले घन्टी बजाए, प्रचण्डहरूका मुटुमा ढ्याङ्ग्रो बज्यो अनि सुरु भयो रवि विरुद्धको षड्यन्त्र। सुरुमा नागरिकताको मुद्दा झिकियो। चितवनका जनताले दिएको जनादेशलाई सर्वोच्चको आदेशबाट खरानी पारियो। रविको राजनीति त्यही सिद्धाउन खोजिएको थियो, तर सिद्धिएन, झन बलियो बनेर आए उनी। उपनिर्वाचनमा उनी आफू मात्र जितेनन्। प्रचण्ड र शेरबहादुर देउवाका साझा राष्ट्रपतिको सिटमा स्वर्णिम वाग्लेले समेत बाजी मारे। त्यसपछि पनि रविलाई चैनसँग बस्न दिएन। कहिले राहदानीको मुद्दा चलाइयो त कहिले सहकारीको। अहिले सहकारीको मुद्दालाई हतियार बनाइएको छ। यस्तो लाग्दछ कि रविलाई अब जेलमा सडाइँदैछ। विषय सहकारीको थियो, मुद्दा थपियो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि। यसको सोझो अर्थ हो काङ्ग्रेसदेखि एमाले र माओवादी समेत मिलेर रविलाई सिद्धाउने प्रपञ्च पूर्ण रूपमा देखिएको छ। कतिसम्म भने अदालतले काठमाडौँ अड्डासारका लागि आदेश दिइसक्दा पनि आरजु राणा निर्देशित रमेश लेखकले लेखक प्रशासनले अटेरी गरिरहेको छ र त्यही षड्यन्त्रत्रीय गठबन्धनमा मिसिन गएका छन् प्रचण्ड। 17,000 ज्यान मारेकाहरू खुल्ले आम हिँडिरहेका छन्, बारम्बार सत्ताको स्वाद लिइरहेका छन्, अगुवा पछुवा सुरक्षाकर्मी र राज्यको सुविधा बचाइरहेका छन्, तर जनताको मुहार फेर्ने तर व्यवस्था नफेर्ने भन्दै रक्तपातविहीन क्रान्तिका लागि घन्टी उठाएका रविलाई कालो कोठघरीमा कोचिएको कोचिए छ। यस षड्यन्त्रका नायकहरूलाई जनताले राम्ररी चिनेका छन्। एउटा कुरा के बुझ्दा हुन्छ भने रविलाई जेलमै थुन्न सकिन्छ, तर जनताको समर्थन र सहानुभूतिको उर्लिदो भेल अब कसैले रोक्न सक्ने छैन। जति दिन थुनेर राख्यो उति नै समर्थन बढ्दै जाने प्रष्ट सङ्केत देखिएको छ। अहिले त सत्तामा हुनेहरूलाई रवि एकजनालाई थुनेर मात्रै भएको छैन, मिडियाको पनि मुख थुन्नु परेको छ। पत्रकार विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेर सरकारले आफ्नो लाज मर्दो हरकत देखाएको छ। दर्शक महानुभाव, त्यसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले उपमेयर सुनिता डङ्गोल र वडा अध्यक्षहरूसँग छलफल गरेका छन्। बुधबार मेयर बालेन्द्र शाहले उपमेयर सुनिता डङ्गोल र वडा अध्यक्षहरूसँग छलफल गरेका हुन्। छलफलमा महानगरका प्रवक्ता समेत रहेका 17 नम्बर वडाका वडा अध्यक्ष नवीन मानन्धर, 32 नम्बर वडाका वडा अध्यक्ष नवराज पराजुल र 15 नम्बरका वडा अध्यक्ष ईश्वरमान डङ्गोलको सहभागितामा छलफल भएको छ। छलफलपछि महानगरका प्रवक्ता नवीन मानन्धरले उक्त छलफलले अब नगरसभा र कार्यपालिकाको प्रक्रिया अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। छलफलमा चाँडै कार्यपालिका बैठक र नगरसभा बोलाउने बालेन शाह समक्ष सहमति भएको छ। दर्शक महानुभाव, त्यसरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश र जनताको बृहत हितका लागि सत्ता पक्षसँग सदन खोल्ने सहमति गरेको बताएका छन्। झापाको दमकमा शनिबार आयोजित कोचिला धिमाल झाङ्गडा उराउ उन्थाल तथा मेचे समुदायका संयुक्त राष्ट्रिय मोर्चाको उद्घाटन कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो बताएका हुन्। उनले शान्ति प्रक्रिया सम्बन्धित केही महत्त्वपूर्ण विषय सदनमा रहेको बताउँदै माओवादीले सदन अवरुद्ध गर्न नसक्ने तर्क गरे। उनले सदन अवरोध गर्नु भनेको सङ्घीय निजामती ऐन पास हुन नदिनु, शिक्षा ऐन पास हुन नदिनु, नागरिकता ऐन पास हुन नदिनु, शान्ति प्रक्रिया टुङ्गाउने विषयमा बहस हुन नदिनु, जनताका मुद्दा थाती राख्नु भएको प्रचण्डको भनाइ छ। एक महिनाभित्र समिति बनाउन बाध्य पारेर छानबिन गर्ने शर्तमा सहमति गरिएको प्रचण्डले दावी गरे। तर केहीले आकाशै खस्यो, जहाजी डुब्यो, धरती भासियो जस्तो गर्ने गरेको उनको टिप्पणी छ। अध्यक्ष दाहालले भने सदन अवरुद्ध गर्नु भनेको सङ्घीय निजामती ऐन पास हुन नदिनु, शिक्षा ऐन पास हुन नदिनु, नागरिकता ऐन पास हुन नदिनु हो। एक थरी मान्छे खत्तम भयो, आकाशै खस्यो, जहाजी डुब्यो, धरती नै भासियो जस्तो गरेका छन्। वाहियात कुरा हो। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्ने मूल पार्टी हो। प्रचण्डले माओवादी जिम्मेवार पार्टी मात्रै नभई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अपनत्व पार्टी वहन गरेको मूल पार्टी भएको धारणा व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी देशको वर्तमान ठूलो दल नेपाली काङ्ग्रेस अहिले सरकारमा छ। एक्लै होइन, नेकपा एमालेसँग सत्ता सहकार्य गरिरहेको हो। ठूलो दल भए पनि एकल बहुमत काङ्ग्रेससँग छैन। केही गरी एमालेसँगको वर्तमान गठबन्धन टुट्यो भने पनि नयाँ सहकार्यका लागि काङ्ग्रेसलाई अर्को कम्युनिस्ट नामकै पार्टीको साथ जरुरी हुन्छ। त्यसमा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी वा कम्युनिस्ट धारकै अन्य साना दलहरू पर्छन्। कम्युनिस्ट विचारधाराबाट टाढा रहने दलहरूसँग प्रतिनिधि सभामा सरकार गठन गर्न आवश्यक पर्ने बहुमत समेत छैन। राजवादी र स्वतन्त्र सांसद सहित मध्यमार्गी धारको रासोपालाई समेत गन्ती गर्दा पनि अन्य कम्युनिस्ट दलहरूको साथ बिना काङ्ग्रेसलाई सरकार बनाउने संख्या पुर्याउन मुस्किल पर्छ। नेपाली काङ्ग्रेसले कम्युनिस्ट भन्ने दलहरूसँग सत्ता सहकारी मात्रै होइन, मिलेर सँगै चुनाव पनि लडेको छ। एक्लै लड्दा नराम्रोसँग लडेको इतिहास ताजै छ। 2074को आम निर्वाचनमा एमाले माओवादी मात्रै मिल्दा पनि काङ्ग्रेसले लज्जास्पद हार बेहोरेको थियो। यसरी हेर्दा कम्युनिस्टहरूलाई अलग राखेर वा अलग भएर काङ्ग्रेसको जोर नचल्ने देखिन्छ। तर अहिले आएर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सिद्धान्त, विचार र पृष्ठभूमिमाथि तीखो प्रहार गरेका छन्। नेपालको सबैभन्दा सच्चा र ठूलो कम्युनिस्ट पार्टी दावी गर्ने एमालेसँग सत्ता सहकार्यमा रहेकै बेला बिहिबार जेठ 29 गते काङ्ग्रेस सभापति देउवाले कम्युनिस्टहरू विरुद्ध खरो टिप्पणी गरेका हुन्। नेपाल शिक्षक सङ्घको 24औं सङ्घीय प्रतिनिधि सभालाई सम्बोधन गर्दै उनले नेपालमा नामका मात्रै कम्युनिस्ट भएको बताएका थिए। नेपालमा हिजोका जस्तो कम्युनिस्ट छैनन्, आजको कम्युनिस्टलाई कम्युनिस्ट भन्न मिल्दैन। अहिले मल्टी पार्टी डेमोक्रेटिक सिस्टम आइसकेका हुनाले उहाँहरूलाई कम्युनिस्ट भनिरहनु पर्दैन, नाम मात्रै बदल्न बाँकी छ, कम्युनिस्ट नेपालमा छैन।